नमस्ते है सबैजनालाई। भ्लगिङ आफ्टर अ वाइल है, मेरो भ्लग पनि अलिअलि कमाउनु थालेछ। म खास राइडहरू पनि अहिले धेरै कम गर्नु थालेको छु होइन, किनभने राइड गरेर मात्र चल्दैन जिन्दगी होइन। सो यहाँ सिलनहरू आइसकेको रहेछ है, मलाई फोन गर्दै थियो। ल सिलनहरू पनि यहाँ पुरै आइसकेको रहेछ। सिलन जर्सी मात्र लाएर रहेछ। लो मन, ए यहाँ त के पूजा, सुमित्रा पूजा सामग्री राखेको रहेछ। ए यस्तो यहाँको आर्टहरू हेर्नु है, आर्टहरू बचाउनुको लागि चाहिँ अलिकति यो ओइल पेन्ट त्यो बाहिरबाट हुन्छ नि अलि हुने त्यो वाला चाहिँ राखिदिनु भने क्या, यहाँ पुरै यस्तो भएको छ है। अलि माथि त्यो घाम नलागोस् भनेर छाया चाहिँ पर्ने गरेर त्यो जस्तो हाल्दैन होइन, तर कहाँ गयो सिलन? मोबाइल के भएर त्यस्तो भयो यार? मोबाइल त्यसै त त्यस्तो नहुनुपर्ने, खल्ती सल्तीमा राख्दाखेरि केही प्रेस भयो होला, यताउति भयो होला क्या। हो र त्यत्तिकै त कि चार्ज सार्ज गर्दाखेरि यताउति सर्ट अलिअलि केही भयो होला होइन, नत्र त्यो त्यत्तिकै हुँदैन क्या, त्यो प्रेस सेस केही नभइकन। गोप्रो काम गरिरहेछ सिलनको?
चेक गर्ला। मैले आज ट्राई पनि गरौँ भनेर।
ओके ल ठिक छ। सिलनको यहाँनिर राम्रो उ खोलेर रहेछ कपडा पसलहरू। हजुर ए त्यहाँ यता मैले जस्तै यता यसमा क्लिप गर न। हजुर होइन त्यहाँ यता भित्र फिल्टर छ नि, होइन नि भित्र फिल्टर छ नि त्यो ऊ यो यस्तो फिल्टर छ नि, त्यहाँ क्लिप गरिदिने हो क्या त्यो हेलमेटमा त्यो हो। त्यसमा मैले त्यसमै गर्ने, केही हुँदैन। यता साइडमा राख, केही हुँदैन ब्रो, मैले त्यस्तै गर्ने गरेँ। अलि साइडमा चाहिँ राख, मेरो चाहिँ अलि माथि भएर हो कि खोइ मेरोमा चाहिँ त्यस्तो केही आउँदैन। भित्र भित्र पारेर क्लिप गर क्या। हो त्यसरी भित्र पारेर गर न। ए तिम्रो अलिकति यो लुजै छ है,
बाहिरै निस्किन्छ।
त्यो त बाहिर निस्किने रहेछ। मेरो त
दुइटा सक्यो त
यस्तो हुन्छ ल, केही हुँदै हुँदैन, यस्तो गर्दै सक्यो। यसमा नमिल्ने रहेछ। अब त्यसो अलि यसरी भित्र पार उ गर्ने बेला। ल सिरन भाइको अलिकति त्यो एक्सरोडको राम्रै हुनुपर्ने हो हेलमेट, तर भित्रको फिल्टर चाहिँ नराम्रो रहेछ। भयो? ए त्यहाँ गर्दा नि हुन्छ, खस्ला फेरि त्यो माइक। यत्रो खर्च गरेर पेन्ट गरेर सबै भए हेर न। अलि त्यो ओइल पेन्ट हुन्छ नि, त्यो ओइल अलिकति त्यो गर्नुपर्ने कि है, अलिक वाटरप्रुफ बनाउनलाई। ल सिलनको क्यामेरा पनि ऊ पनि माउन्ट भएको छ है। हामी चाहिँ एकछिन यसो 1:30 बजेछ। रवि भाइको फेरि त्यो मोबाइलमा त्यो डिस्प्लेमा लाइनिङ आउनु थालेछ होइन। त्यो भनेको मलाई जहाँसम्म लाग्छ त्यत्तिकै चाहिँ नहुनुपर्ने हो, उसको त्यो चार्ज सार्ज गर्दाखेरि केही सर्टहरू भयो कि होइन, अनि उ भएर रहेछ त्यो लाइनिङ बन्न चाहिँ अलिक। ए अहिलेको रोयल एनफिल्डको नयाँ ऊ, तर कस्तो मलाई चाहिँ खासै मन परेन क्या त्यो। अलिकति डिसिप्लिन गरिदिउँ है, बेकारमा किन उ गर्नु, हामीले भिडियो सिडियो पनि हेरेर हुन्छौँ है। ठ्याक्कै रवि भाइको जस्तै रहेछ क्या बाइक।
यो धेरै कमन बाइकहरू भयो भने चाहिँ झ्याउ हुन्छ क्या। लो मन हामी चाहिँ यता माथि गुर्जेतिर जानला हो है। अब के गर्छौँ त्यहीँ पुगेपछि थाहा हुन्छ है। R15 V3 हो यो, V3 हो कि V3 नै हो। यहाँ फोर विलर चाहिँ आउनु नदिनु पर्ने के, फोर विलर पनि आउनु दिएर हुन्छ। अनि यत्रो सानो सानो साँगुरो छ। शनिबार यहाँको पनि गइहाल्यो, शनिबारको महोत्सव पनि गइहाल्यो है। जे कुरा पनि राम्रोसँग अलिकति प्लान गरेर गऱ्यो भने चाहिँ हो है। यिनीहरूले यो 2-3 हप्ता जति यहाँ बाहिर गरेर अनि त्यहाँबाट भित्र गरिदिएको भए, ए अहिले पनि हुन त रहेछ, यो भित्रभित्र गरिदिएको भए राम्रो हुन्थ्यो क्या। यो मेन रोड चाहिँ केही असर नपर्ने गरेर है। अहिले पनि त्यहाँ गर्न चाहिँ लाग्छन् जस्तो लाग्यो। यो गाडी पनि दिपाल होला, दिपालको गाडीहरू पनि जस्तै धेरै राम्रो राम्रो निकालेको छन् अहिले। दिपालै हो त्यो, लोगो पनि ठिक ठिकै छ है। नेपालीहरू कति धनी भएका छन् क्या साँच्ची। धनी चाहिँ किनभने तपाईँको हेर्नु न गाडीहरू कति कति छ है। अनि त्यस त्यहाँबाट तपाईँको बाइकको त कुरै छोडिदिनु क्या, बाइक त अब टोखामा सिआरएस चढ्ने कतिजना भइसक्यो। केटाहरू आउँदैछन्। कस्तो गर्मी यार, त्यहाँ गुर्जे झर्नातिर जानुपर्छ होला। त्यो पनि पुरै प्लटिङ गर्न लागिसकेछन् के हो। प्रदेश अस्पताल रे है गाइस। यहाँको नि के के आइरहेको हुन्छ यार, कहिले कहिले के आइरहेको हुन्छ। टु मच गर्मी गाइज। घरमा धुनधुन्ती बसिरहेको थिएँ, कतै सोलो राइड जाउँ कि जस्तो लागेको थियो, सोलो राइड पनि जानु मन लागेन क्या आज। अनि त्यही भएर आनन्दले बसिरहेको थिएँ। अनि रवि भाइ मोबाइल बनाउनु गएको रहेछ, अनि मोबाइल आज बनेन अरे। सो अब औ सिलन भाइ रे गठे आना ध्यागुगो गठे आना चेगुठो मटी नयाँ स्वरूपे कुमारी हे वठे चो। ओ मोहन भाइको आज पसल खुलेको रहेछ यार, ग्यारेज। अचम्मै भयो त यार। सिलन भाइ कताबाट जान्छ त्यतैबाट जाउँ। कताबाट जाने सिलन? सिधै यताबाट जाने कि यताबाट? सिलन भाइ यताबाट आएको छ, त्यही भएर म पनि यताबाट आउँदैछु है। यो यति बाटोले गर्दाखेरि मलाई यो बाटो हिँड्न मन लाग्दैन क्या, सर्टकट छ यहाँबाट, सर्टकट छ तर बाटो खराब छ। मेरो खराब बानी छ, मेरो खराब, ओइ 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 ओ छु गल्ली ठो छु गल्ली म खट्वाया गल्ली रे भनबतीमै चन्याना तगु जनिसया कल्ली रे। ओ यति बाटो यति सेक्सन बनाइदिएको भए त यार कडा हुन्थ्यो, यति नै बनाइदिएनन् के। अब यसपालिको बजेटमा बन्छ कि सायद। Too much love will kill you. Send someone to love me.
I need to rest in arms, keep me safe from harm in pouring rain. Give me endless summer, Lord, I fear the cold. Oh, TVS को रोनिन है गाइज, यो पुरानो मोडल रहेछ, ए नयाँ मोडल रहेछ। तिम्रा बातहरूमा यो मन रमाइसक्यो, तिम्रो लत मलाई हेर कागामा यस्तो क्लोज उडिरह यार, हेर लागिसक्यो। यहाँ पनि फार्म गार्डन क्याफे रे। जान दिउ माया तिमीलाई कसरी। के भयो? गयो फेरि अफ भयो, फेरि अफ भयो।
फेरि अघि निकाल्नु,
भित्र त्यो सेन्सरहरू केमा समस्या छ कि त्यसमा? यो here we go guys है। तिमी जुन रहरले ममा भुलायो, त्यो रुखको ठ्याक्क त्यो लाइनिङ पनि कस्तो ऊ देखिन्छ क्या, ठ्याक्क पछि रोपेको रुखहरू जस्तो लाग्यो क्या मलाई त्यो। यो here we go. शब्दहरूमा गरेर बयान। मलाई यस्तो पुरानो घरहरू देख्यो नि किन किन मनपर्छ भने के भयो के भयो क्या, मलाई यस्तो ढलान घर देखेपछि चाहिँ त्यस्तो अब त्यस्तै अलिक खतरै छ भने चाहिँ अलिकति हो भन्ने लाग्छ होइन। त्यो पुरानो घर चाहिँ जस्तो पुरानो भए पनि कस्तो राम्रो लाग्छ क्या, किनभने पहिला मान्छेहरूले आफैले त्यो माटोको इट्टा त्यो बनाएर होइन, अनि त्यसपछि त्यहाँबाट आफैले पुरै त्यो पहिलाको चाहिँ साँच्ची भनेको क्या, पहिलाको लाइफ ठिक थियो क्या। अहिले तपाईँको हेर्नु न हरेक कुरा अब इँटाहरू त नेपालमा बन्छ होइन, अब तपाईँको डन्डीदेखि लिएर तपाईँको अनि सिमेन्टदेखि लिएर, सिमेन्ट पनि अलिअलि बन्छ नेपालमा होइन, तर पनि सिमेन्टको कच्चा पदार्थहरू त उता इन्डियाबाट आउने होला होइन। अनि त्यो भएको हुनाले तपाईँको अहिले चाहिँ सबै नै विदेशी हुन्छ क्या पैसा। अब पहिला घर बनाउँदाखेरि क्या, अब पहिला चाहिँ तपाईँको हेर्नु न अब पुरै अब माटो खन्थ्यो होइन हाम्रो हजुरबुवाहरूले नि पहिला त्यहाँ घर बनाउँदाखेरि क्या, पुरै माटो खन्ने, अनि त्यसपछि त्यहाँबाट आफन्तहरू सबै आएर होइन, अनि तपाईँको त्यो माटोको इँटा बनाउने साँचोले होइन, अनि पुरै माटोको इँटा बनाएर अनि सुकाउने, अनि सुकाएपछि माटो रेडी भएपछि त्यसपछि त्यहाँबाट ठ्याक्क घरको त्यो जग थोरै थोरै खनेर त्यो ढुङ्गा सुङ्गाहरू होइन, त्यही खेत सेतमा भएको ढुङ्गाहरू अथवा ल्याउनै पऱ्यो भने पनि अलिअलि ढुङ्गाहरू किनेर ल्याएर त्यो किन्ने पनि धेरै कम हुन्थ्यो क्या, किनभने खेततिरै ढुङ्गासुङ्गा हुन्थ्यो होइन। अनि पुरै ढुङ्गासुङ्गा खन्यो, ढुङ्गा तल जगतिर राख्यो अलिअलि, अनि त्यसपछि त्यहाँबाट माटोको इँटाको ड्याङ्की ड्याङ लाएर गाह्रो लगाइदियो। अनि माटोको इँटाको गाह्रो लगायो, त्यसपछि त्यहाँबाट अब तपाईँको त्यो ऊहरू पनि अब सबै त्यो बाँसको हुन्थ्यो होइन, अनि अलिकति ढलिन सलिनहरू चाहिँ काठको हुन्थ्यो, काठहरू पनि अब भइहाल्थ्यो त्यो बेला होइन। अब अहिले त तपाईँको घर बन्दाखेरि सबै कुरा नै किन्नै पऱ्यो क्या, त्यो बेला अब इँटै किन्नु परेन सोच्नु न। अब अझ तपाईँको इँटा पनि अब कतिले त तपाईँको त्यहीँ त्यो भट्टी जस्तो बनाएर पोल्ने पनि गर्नु हुँदो रहेछ क्या पहिला, अनि त्यस्तो त्यस्तो थियो। अहिले त तपाईँको केही छैन यार अहिले आफ्नो त सब किनेर ल्याउने हो है। पहिला पहिला माटोको इँटा बनाउने, अहिले अब माटो बेचेर भन्नाले जग्गै बेचेर अनि घर बनाउने, त्यस्तो छ अहिले सिस्टम। भण्डारे भन्ने ठाउँ रहेछ। यो छैन गैरी गाउँ चोकै गाई चाहिँ कदम छैन बस। अलि डिसिप्लिन भएर राइड गरिदिउँ है गाइस, किनभने हामी नेपाली साँच्चीकै नै भनेको यार। त्यो मान्छे मऱ्यो नि, अब उसलाई त्यो नो पार्किङमा रोकेको भरमा अनि त्यसपछि त्यहाँबाट नगर प्रहरीले कारवाही गर्नु लागेको रहेछ होइन। अब 10,000 हुन चाहिँ अति नै भयो हुन चाहिँ होइन। नगर प्रहरीहरूको त्यो के छ रुल होइन, तर नत्र चाहिँ उसले नो पार्किङमा रोकेर राखिरहेको ठाउँमा अब त्यहाँ ट्राफिक नगर प्रहरीसँग ल झगडा परेको रहेछ। नगर प्रहरीको फोन सोन पनि थुतेर अब फुटाल्दैछ के गर्दैछ। अनि त्यस नगर प्रहरीले पुरै किचिच गर्दाखेरि अनि झगडा परेर अनि त्यहाँबाट त्यही झोकमा अनि उ गरेर रहेछ। त्यो मान्छे अलिक साइको चाहिँ साइको रहेछ होइन। अनि हामी चाहिँ किनभने आफू चाहिँ नेपालीहरूलाई चाहिँ के हो भने रुल भनेको हुँदै नभए हुन्थ्यो होइन, रुल तोड्दै हिँड्न पाए हुन्थ्यो होइन। हामीलाई कसैले पनि पुलिसले पनि जे गर्दाखेरि नसमात्दै हुन्थ्यो होइन। त्यही त्यो जेनजी आन्दोलनको टाइममा जस्तै क्या, लुट्न पनि फ्री भए हुन्थ्यो, भाटभटेनी पनि जलाउन पनि फ्री भए हुन्थ्यो, सबै चाहिँ त्यो मानसिकता नै अराजक मानसिकता भइसक्यो क्या। अनि त्यो भएको हुनाले है अब त्यो हाम्रो मेन्टालिटीलाई अलिकति ठाउँमा ल्याउनलाई चाहिँ अलिकति चाहिन्छ है। यो तपाईँको फाइनहरू पनि ठिक छ क्या, फाइनहरू पनि बढाएको ठिक छ होइन। तर मेन समस्या के हो भने ट्राफिकहरूको नियत ठिक हुनु पऱ्यो क्या। तपाईँको जस्तै के हुन्छ भने एकजनाले भनिरहेको थियो नि, जस्तै हामीले रुल चाहिँ स्कटल्यान्डको जस्तो होइन, युकेको जस्तो, तपाईँको त्यो अमेरिकाको जस्तो बनाउनु खोज्छौँ होइन। अनि सेवा सुविधा अनि त्यसपछि त्यहाँबाट ऊ पनि त्यही अनुसार हुनु पऱ्यो क्या। जस्तै तपाईँले वान वे भनेर हुन्छ, त्यहाँ माथितिर कहाँ नदेखिने ठाउँमा वान वेको बोर्ड राखेको हुन्छ होइन, अनि छिरतिर हुन्छ क्या। मैले कतिचोटि अब त्यो अस्तिको ठाउँमै भनौँ न, त्यो नेपाल टारबाट उता बाहिर बालाजुतिर निस्किने ठाउँमा त्यहाँ वान वे भनेर कहीँ लेखेको देखिँदैन क्या। अब गयो त्यहाँबाट ट्राफिकले त्यहाँ छिर्ने ठाउँमा पो रोक्नु पऱ्यो त होइन। छिर्ने ठाउँमा चाहिँ तपाईँको यो वान वे हो भनेर भन्ने मान्छे हुनु पऱ्यो क्या, अथवा त्यहाँ देखिने एकदम बोर्ड हुनु पऱ्यो। देखिने बोर्ड हुँदा हुँदै पनि अनि ए जान्ने भएर कुद्यो भने चाहिँ त्यसपछि त्यहाँबाट चाहिँ ल 10,000 फाइन लगाए पनि ठिक छ क्या। नत्र हेर्नु न अब देखिया हुँदैन काठमाडौँमा, त्यहाँ बाहिर पोखराको मान्छे काठमाडौँ आएको छ भने उसलाई कहाँ थाहा हुन्छ त्यो वान वे सन वे भनेर। यहाँ काठमाडौँको मान्छेलाई थाहा हुँदैन कहाँ वान वे छ भनेर। त्यस्तो छ त्यो ट्राफिक साइनहरूको हालत। अनि त्यहाँबाट ट्राफिकहरू चाहिँ ठ्याक्क लगाएर तपाईँको त्यो माछा बल्छी थापे जस्तो होइन। अब यो मान्छेहरू चाहिँ यहीँ यो वान वे भनेर थाहा पाउँदैन, यहाँबाट छिरेपछि ठ्याक्क लगाएर चिट काट्छु भन्ने त्यसरी हिसाबले बसिरहेको हुन्छन् क्या। त्यो हुनु भएन है। तपाईँको ट्राफिकहरू चाहिँ को नियत सफा हुनु पऱ्यो क्या। अनि ट्राफिकहरूको नियत सफा भयो अनि त्यहाँबाट सिग्नलहरू पनि राम्रो ठाउँमा, त्यो साइनहरू पनि सबै ठाउँमा वान वेको ठाउँमा वान वेको बोर्ड देखिने ठाउँमा राखिदिएको छ होइन। त्यति गर्दा गर्दै पनि अनि मान्छेहरूले गऱ्यो भने चाहिँ अनि बल्ल ठिक होला क्या। नत्र चाहिँ तपाईँको 1 लाखको बाइक चढिरहेको हुन्छ अनि 50,000सम्म जरिमाना अरे, ल के भने हो त्यो, त्यो हुँदैन क्या। तपाईँको कहिलेकाहीँ थाहा नपाएर हुन्छ त्यस्तो कुराहरू सबै। मैले भन्नु खोजेँ तपाईँले बुझ्नु भएको छ भने ट्राफिकहरूको नियत सफा हो भने चाहिँ ल ठिक छ क्या। त्यो ट्राफिकहरू त्यो पुरै त्यो जालो थापा जस्तो गरेर बसिरहेको हुन्छ, त्यस्तो हुनु भएन क्या। ट्राफिक त बस्ने भनेको तपाईँको त्यो वान वे इन्ट्रान्समा हो नि त। इन्ट्रान्समा चाहिँ यो चाहिँ वान वे है, यहाँ नछिर्नु भन्ने हिसाबले बस्ने हो नि त होइन। अनि यो चाहिँ इन्ट्रान्समा चाहिँ साइनहरू केही राम्रोसँग नदेख्ने गरेर टाँस्दिने अथवा टाँसेको छ भने पनि खुइलिसक्यो भने होइन। अनि नदेख्ने बाइक चढेर आएको मान्छेलाई त कहाँ थाहा हुन्छ, त्यो काठमाडौँकै मान्छे अब यता हिँडिराख्ने मान्छेहरूलाई पनि यो चाहिँ ल होला भनेर थाहा होला क्या। अब कति मान्छेहरू बाहिरबाट आएर हुन्छ अहिले त होइन, पोखराबाट यान त्यान कहाँ कहाँबाट अहिले त बाइक साइक लिएर हिँड्ने चलन छ नि त। अनि त्यसरी आइरहेको हुन्छ। अनि त्यसपछि त्यहाँबाट तपाईँको त्यो गलको पाखामा पनि के जहिले मान्छेहरू समातिरहेको हुन्छ है। अब तल वान वे भनेर त्यो देखिने ठाउँ नै छैन क्या त्यहाँ। अनि त्यस्तो भएपछि त कहाँ हुन्छ भने क्या। तल तल त्यहाँ वान वे इन्ट्रान्समा पनि एकजना ट्राफिक बसिदिनु पऱ्यो। अनि ट्राफिक देख्दा देख्दै अनि त्यहाँबाट त्यहाँ सिग्नल देख्दा देख्दै अनि त्यहाँबाट छिर्यो भने बल्ल त्यस्तो मान्छेलाई चाहिँ कारवाही गर्ने हो क्या। ट्राफिकको नियत सफा हुनु पऱ्यो सुरुमा है, हाम्रो यो ट्राफिकको, अनि त्यस त्यहाँबाट पुलिस अथोरिटीको क्या नियत सफा हुनु पऱ्यो है। अनि त्यसपछि बल्ल अनि बरु फाइनहरू पनि बढाउन बिस्तारै बिस्तारै बढाउनु पऱ्यो क्या। त्यो पनि तपाईँको अब अहिले कति कति कस्तो ठुल्ठुलो अपराधहरूको अनि त्यस त्यहाँबाट तपाईँको फाइन 10,000 त्यस्तो छ, अनि ट्राफिक रुल ब्रेक गर्दाखेरि 50,000सम्म जरिवाना भनेको त्यो पनि भएन क्या। तपाईँको त्यो जहिले पनि त्यो पनिसमेन्टको अथवा त्यो फाइनको चाहिँ रुल के हुन्छ भन्दाखेरि त्यसको ग्राभिटी अनुसारको चाहिँ फाइन अथवा तपाईँको के भन्छ ऊ हुनुपर्छ भन्ने हुन्छ क्या। खोइ त गाइज यार, मेरो त गोप्रोले रेकर्ड गरेको छैन यसको डिस्प्ले, त्यो हुन्छ है गाइज, त्यही भएर रेकर्ड गरेर रहेछ। अगाडिको डिस्प्ले चाहिँ सर्टेन टाइमपछि जाने रहेछ है, आफै त्यो ब्याट्री सेभ गर्नलाई होला। अनि त्यो भएको हुनाले त्यस्तो कुराहरू चाहिँ है सबै कुरा ग्रेजुअली चेन्ज हुनुपर्छ क्या। एकैचोटि फ्ल्याट फ्लोट ल नेपाल चाहिँ त्यो बालेन शाहले आफैले भने जस्तो 35 वर्षमा नआएको कुरा अब यो 3 महिनामा 6 महिनामा खोजेर त भएन नि त। अब मान्छेहरूलाई पहिल्यैदेखि त्यस्तो बानी लागेको छैन। अब ग्रेजुअली क्या, अब तपाईँको मैले भने जस्तो पहिला साइनहरूदेखि लिएर सबै राम्रोसँग व्यवस्थित गर्नु पऱ्यो होइन। अनि ट्राफिकहरूलाई पनि त्यही अनुसार तपाईँको ट्रेन गर्नु पऱ्यो। ट्राफिकहरू मैले भनिरहेको छु तपाईँहरूलाई, त्यो मान्छेले जेसुकै भन्नुहोस् होइन, उनीहरूको त्यो नियत भनेको चिट कसरी काट्ने भन्ने छ क्या। त्यो नभइदियो भने तपाईँको ट्राफिकहरू पनि एकदम त्यो हुन्छ नि सफा मन लिएर चाहिँ आफ्नो काम गर्न थाल्यो भने चाहिँ अनि त्यो फाइन चाहिँ तपाईँको बढाउँदाखेरि पनि अनि बिस्तारै बढाउँदाखेरि केही फरक पर्दैन क्या। त्यो पनि तपाईँको अहिले जस्तै 1000 10,000सम्मको फाइन छ नि, 10,000सम्मको फाइनलाई सुरुमा तपाईँको 20,000सम्मको फाइन बनाउनु पऱ्यो क्या। एकैचोटि 50,000सम्मको फाइन बनाएर भएन नि त होइन। I think you know है what I'm trying to say है। मैले भन्नु खोजेको कुरा चाहिँ गभर्मेन्टले आफ्नो ड्युटी पनि राम्रोसँग पुरा गर्नु पऱ्यो होइन। अनि त्यसपछि अनि त्यहाँबाट जनतालाई अनि त्यहाँबाट त्यो जनताको कर्तव्य पुरा गर्नलाई चाहिँ अनि त्यहाँबाट फोर्स गर्ने अथवा उ गर्ने हो क्या। ओ यहाँ पनि झर्ना रहेछ सानो, पहिला म छिरेको यहीँ जस्तो लाग्यो, यहाँबाट छिरेको थिएँ माथि पनि, माथि त रहन्छ तर माथि त रहेनछ। केटाहरू कहाँ गयो यार खोइ। यो जङ्गल पनि लास्टै घना छ यार, हेर्नु न। मैले बाँचेको परिवेश, खोइ त यार केटाहरू आएनन्। ल एकछिन कुर्छ केटाहरूलाई। सिरन भाइको फेरि ए होइन आएछ, सिरन भाइको फेरि गोप्रो अफ भएछ कि भन्ने मैले त। ओ हेर्नु न अहिले त झर्नाहरू सबै ठाउँमा आएछ अहिले। यता हो क्या म गएको चाहिँ पहिला, यता यस्तो लाग्यो, यता पनि छ सानो झर्ना। त्यही हो है गाइस, हामी देश बन्नुपर्छ भन्ने कुरामा कसैको पनि दुई मत छैन क्या। अब अरू अब पार्टीहरूले चाहिँ अब पोलिटिसाइज गर्ने, हिजोको त्यो घटना पनि मैले भनेको त्यो मान्छेले आत्मदाह गरेको घटनालाई पनि अब पोलिटिसाइज गर्न खोजेका छन् होइन। तर अहिले चाहिँ अब मान्छेहरू पनि आफूले पनि अलिकति, किनभने अहिलेको यस्तो सही टाइम छ है, देश बन्ने हो भने 10 वर्षमा बन्ने, देश नबन्ने हो भने भत्ताभुङ्गै हुने टाइम छ क्या अहिले, फेज छ क्या। किनभने नयाँ नयाँ जेनेरेसन आएको छ होइन तपाईँको सत्तामा। अब तपाईँको 36 37 38 वर्षको प्रधानमन्त्री हुनु भनेको होइन। अनि त्यसपछि त्यहाँबाट तपाईँको सांसदहरू पनि अहिले तपाईँको नेपालको रेकर्डमै होला क्या, यति यङ यङ मान्छेहरू सांसद, धेरै यति धेरै यङ यङ मान्छेहरू सांसद हुने, अनि त्यसपछि त्यहाँबाट यति धेरै पढेको मान्छेहरू सांसद हुने अनि मन्त्री हुने भनेको तपाईँको अहिलेकै टाइम होला क्या। हो त्यो अहिलेको टाइमलाई हामीले राम्रोसँग सदुपयोग गर्न सकेनौँ भने अनि देश झन् खतम हुन्छ क्या। त्यही भएर अहिलेको टाइममा चाहिँ तपाईँले हामीले पनि होइन त्यो पार्टीगत कुराहरू गरेर भन्दा पनि होइन, कसरी चाहिँ देशलाई राम्रो बनाउन सकिन्छ भन्ने कुरातिर चाहिँ लाग्नु पऱ्यो क्या। ल सैनिक इलाका सुरु है, मैले क्यामेरा अफ गरेँ गाइस। ल सिलन भाइले कसलाई लिफ्ट दियो? सिलन भाइले लिफ्ट दिन भ्याइसकेछ, थाहै छैन हामीलाई। ल हामी गुर्जेतिर पुगेका छौँ है, शिवपुरी गाउँपालिका सुरु भएछ। ये दोस्ती हम नहीं छोडेंगे तोडेंगे दम मगर। एउटा कुरा चाहिँ मैले अस्ति अब यो के भन्ने है, त्यो ऊ हो कि होइन के हो थाहा भएन। अस्ति म यता सेन्ट्रल त्यहाँ सिंहदरबारभित्र चाहिँ सेन्ट्रल क्यान्टिन भन्ने छ क्या, अनि त्यहाँ खाजा खान गएको थिएँ म होइन 2 बजे। त्यो बेला अलिक म ढिलो गएको थिएँ क्या, किनभने एक्लै थिएँ। अनि त्यहाँबाट 2:30 बजीतिर गएको थिएँ होला सायद म खाजा खान भनेर होइन। अनि त्यहाँ चाहिँ कस्तो छ भने सुरुमा पैसा पे गरेर टोकन लिएर जानुपर्छ क्या। अनि त्यहाँ यसो अलिकति भिडभाड थियो, लाइन बसिरहेको थियौँ हामी होइन। लाइन भन्नाले त्यस्तो लिटरली लाइन पनि थिएन क्या, मान्छे अब यसो गएर जो फर्स्ट गऱ्यो त्यसले त्यो टोकन पाइरहेको थियो, त्यस्तो थियो क्या, पे गरेर पैसा पे गरेर टोकन पाइरहेको थियो, त्यस्तो थियो। अनि म चाहिँ बसिरहेको थिएँ, दुईजना त्यो मान्छेको पछाडि बसिरहेको थिएँ। अनि तोसीमा कार्की पहिला हाम्रो स्वास्थ्य के भन्छ त्यसलाई, स्वास्थ्य मन्त्री होइन ओके, स्वास्थ्य राज्य मन्त्री भइसक्यो मान्छे हुन् नि त, अहिले सांसद पनि हुन्। अनि तिनी र अर्को एकजना थिए, तिनलाई चाहिँ त्यो अर्को पनि सांसदै थिए, तिनको चाहिँ मैले ठ्याक्क नाम बिर्सेँ। त्यो उता यता यो के भन्छ न्युज रिपोर्टिङबाट सांसद भएको हुन् क्या तिनी, त्यो मिडिया फिल्डको मान्छे हुन् क्या तिनी। अनि तिनी चाहिँ यसो अगाडि आएर टोकन लिन खोज्दै थिए। अनि त्यो तोसीमा कार्की त डक्टर पनि हुन् नि त। अनि त्यसपछि तिनले चाहिँ लाइन रहेछ मान्यज्यू, यता पछाडि बसौँ पछाडि बसौँ भनेर पछाडि बस्न खोजिरहेको थिएँ। अनि तर क्यान्टिनको मान्छेहरूले चाहिँ अर्को मान्छेले चाहिँ त्यहाँ सुरुमै तिनलाई टोकन दिएर अनि त्यहाँबाट पठाइदियो क्या। मैले भन्नु खोजेको चाहिँ होइन, जे होस् उनीहरूले जनताहरूको अगाडि पनि अहिले चाहिँ अब आफू पनि मान्ने हो भन्दा पनि हामी पनि जनता नै हो, हामीले सेवा सुविधा लिँदाखेरि पनि जनताले जसरी नै अब लाइन जनता लाइन बसिरहेको छ भने लाइनै बस्नु पऱ्यो त्यो भन्ने चाहिँ कल्चर चाहिँ बसाउनु खोजिरहेको छन् क्या। त्यो पनि एउटा पोजिटिभ चेन्ज जस्तो लाग्छ है मलाई, किनभने पहिला अब गृहमन्त्री भन्ने बित्तिकै अब हिरो क्या, अब गृहमन्त्री आएपछि पुरै गाडी साडी बन्द होइन, गृहमन्त्री मात्र के हुनु, मन्त्री जो आए पनि तपाईँको बाटै बन्द गरेर होइन सवारी नै हुन्थ्यो नि त। अहिले त्यो कुरा रोकिएको छ होइन, देखिने कुराहरू क्या, त्यस्तो कुराहरू अरू पनि धेरै छन् क्या। अनि जस्तै अहिले यातायाततिरै पनि मान्छेहरू गएको मान्छे साथीहरूले, म चाहिँ अब यातायात गएको छैन होइन, गएको साथीहरूले होइन तपाईँको पहिलाभन्दा काम धेरै सजिलो भएको छ। अनि तपाईँको त्यहाँको कर्मचारीहरूको त्यो एटिच्युड पनि होइन धेरै चेन्ज भएको छ भन्ने कुरा गर्नुहुन्छ क्या, त्यो हो। अनि त्यस्तोबाट तपाईँको मालपोत कार्यालयतिर त्यस्तै पहिला जस्तो छैन अहिले, अलि चाँडै टाइम काम हुन्छ, बिचौलियाहरूको अलिकति त्यो अब घटेको छ होइन, बिचौलियाहरूलाई इन्भल्भ गराएर हुँदैन भन्ने कुराहरू त्यस्तो त्यस्तो धेरै छ क्या, देखिने कामहरू भइरहेछन् होइन। अनि त्यसपछि त्यहाँबाट 100%मा तपाईँको 100% चाहिँ सबै राम्रो हुन्छन् भन्ने चाहिँ छँदै छैन क्या। अब रासोपामा पनि तपाईँको एमालेबाट गएका छन् मान्छेहरू, काङ्ग्रेसबाट गएका छन्, अनेक छन् मान्छेहरू होइन, राप्रपाबाट नि गएको होला न, अब चाहिँ अपर्च्युनिटी हो है भन्दै होइन। त्यो भएको हुनाले तपाईँको त्यस्तो त्यस्तो कुराहरू चाहिँ होइन सबै 100% राम्रो छ भन्ने पनि छैन क्या, तर तपाईँको मान्छेहरूले गर्न खोजिरहेछन् होइन। के भयो भाइ? हजुर सुन्दै सुनेन, के भयो त सिरुन भाइको बाइकमा?
यहाँ खसेको स्कुलै खस्यो, तनाव भइरहेको
कुन चाहिँ?
स्कुलकै रहेछ।
ए त्यसको चाहिँ यहाँ खस्यो होइन?
अँ।
लिन सक्छु त्यो तातो छ। लट्ठी सट्ठी के लिन पाइन्छ यहाँ बाँच्नु मिल्दैन। अलिक तल गएर लट्ठीहरू निकाल्नु न, लट्ठीले आउँछ त्यो।
लट्ठीले त आउँछ, यहीँ छ त लट्ठीहरू। छोड त सिलन, हात त पस्दैन त्यहाँ, हात त पस्दैन। कस्तो काप रहेछ यार फेरि त्यहाँ। अलि हानेर यस्तो गर तर ठ्याक्कै उनी गएर बसेछ यार। कस्तो कापै रहेछ क्या यहाँ, ठ्याक्कै त्यो कापै रहेछ क्या त्यहाँ। नबस्ने रहेछ, नआउनु रहेछ। कस्तो काप रहेछ नि।
मैले फल छ जस्तो लागिरहेको छु न।
पोल त छैन, खोल्नै पर्ने जस्तो छ। लट्ठीले पनि हुने भएन। ठ्याक्कै अड्किने गएर अड्किने ठाउँ उ रहेछ क्या। ल है गाइज, सिरन भाइको त्यो गोप्रोको स्क्रु चाहिँ भित्र प्यानलमा खसेछ। यहाँ पनि रेस्टुरेन्ट बन्ने तयारीमा होला। पुरै माटो साटो भर्दै रहेछन्। बाइक पनि यस्तो फोहोर छ यो बर्खाको टाइममा, जति बाले पनि त्यस्तै है। यहाँ पनि पुरै रिनोभेसनहरू भइरहेको रहेछ। बस्ने रुमहरू पनि बनाउँदैछन् भन्दै थियो। अस्ति मैले खाजा त्यहीँ खाएको थिएँ। सिलन खाजा खाएर तल निस्किने कि तल गएर आएर खाने? खाजा खाएर तल निस्किने कि तल गएर आएर खाने? आज त यहाँ पनि गर्मी फिल भइरहेको यार मलाई, के हो? ए यहाँ पनि पानी माटोले छेकेछ र बनाउँदै हुनुहुन्छ है, खोल्दै हुनुहुन्छ। यहाँबाट त त्यो बुद्धको नयाँ सेक्ट भनेको थिएँ नि मैले, के त्यो बिर्सिया बिर्सेको जस्तो अहिले पनि त्यो चाहिँ त्यहाँ रहेछ। गुर्जे होम सेरेनिटी भन्ने तल छ है, त्यो पनि राम्रो बनाएको छ बनाउन चाहिँ। यतातिर जग्गा भए मान्छेहरूलाई पनि ठिकै हुन्छ क्या, एउटा ठक्क लगाएर रिसोर्ट जस्तो बनाइदियो, अरू बेला आफू बस्यो अनि टक्क लगाएर शुक्रबार शनिबार होइन टक्क लगाएर गेस्टहरूलाई केही प्याकेज स्याकेज बनाएर अनि बोलाइदियो होइन, सही हुन्छ। ए बबाल मुभ भइरहेछ यार क्लाउडहरू, क्लाउड भन्नाले हुस्सु हेर्नु न, पहिले त्यत्तिकै नै पुरै त्यो टाइम ल्याप्स हेरेर जस्तो भइरह। यस हामी चाहिँ अब गुर्जे झर्नातिर जाँदैछौँ है। बाटो चाहिँ अब कस्तो छ है, यहाँबाट थोरै तलसम्म चाहिँ ढलान गरेछन् यिनीहरूले। ए बाबुहरू त पुरै Gurje cloud cottage and restaurant है, बबाल बनाएको ठाउँहरू यहीँसम्म मात्रै। ए यो कटेजले नै ए एकदम ढलान गरेको रहेछ यार, सही हो त यार गाइस, धेरै प्रगति भइसकेको रहेछ त। नुवाकोटमा चाहिँ हो क्या, नुवाकोटमा चाहिँ मान्छेले प्रगति गर्न खोजेका छन् क्या, बबाल छ यार। यता रिसोर्ट सिसोर्टतिर होला। ए मान्छेहरू टन्नै छन् जस्तो गुर्जेतिर, यहीँ त मान्छेहरू यत्रो यस्तो लाग्यो, कस्तो चिनेको मान्छे जस्तो लाग्यो।
तर होइन, त्यो सानो टुक्रा रहेछ बनेको, यता त जस्ता तस्तै रहेछ। ओ ओ ओ ओ जाने जाना ढुँडे तुझे दीवाना, सपनों में रोज आए आ जिंदगी में आना। टुरुरु टुरुरु टुरुरुरुरुरु टुरुरुरुरुरु। ओइ ओइ, अहिले यहाँ माथि चढ्ने बेला पो झ्याउ हुन्छ त, तल झर्दाखेरि त खासै त्यस्तो फिल पनि हुन्न यो है, किनभने हुन्छ माथि चढ्ने बेला चाहिँ कस्तो झ्याउ हुन्छ क्या। झन् सिलोनको बाइकलाई झन् झ्याउ हुन्छ, सिलोन बाइकले यता आउनुलाई चाहिँ भिआर लिएर आउनुपर्ने। ए उता हेर्दै हेर्दै हिँडेर यहाँ बाइक चाहिँ फेरि ओइ होइ आम्मामा यार कडा देखाएको छ क्या। नुवाकोट पनि ठाउँ चाहिँ रमाइलो हो क्या। ओइ ढुङ्गा उछिटेर आयो। ओइ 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 ओइ, मैले आज 360 डिग्री चाहिँ ल्याइनँ यार, ल्याउनु पर्ने रहेछ। ओहो हो हो ओइ होइ ओइ होइ ओइ होइ ओइ होइ। यस गाइज, यो अचार खाने चाहिँ जस्तो लाग्छ हो कि होइन। मकैबारीमा हो, मकैबारीमा पुष्पाले काठ काटेर ल्याएर यहाँ राखेको क्या। मकैबारीमा हो, मकैबारीमा सधैँ उडिने बादललाई, सधैँ फुलिरहने फुलहरूलाई। ओइ माथि अहिले चढ्ने, माथि चढ्ने बेला त झ्याउ हुने रहेछ र। हेलो हेलो बाबुहरू, घर हो यो? तिम्रो घर हो? सही रहेछ त यार बाबु घर त। ओइ ओइ ओइ, सधैँ उडिने बादललाई, सधैँ फुलिरहने फुलहरूलाई, कुन खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो। मकैबारीमा भन्दै थिएँ, कहाँबाट चियाबारीमा भएछ। ओइ रातमा किन बिउझेको, दिनमा किन तर्सेको, कस्तो तिर्खा लागेको। ओइ ओइ ओइ, किन यो रोग लागेर। ओइ ओइ, कस्तो धेरै पछि बाइक राइड गरेर क्या हो, कस्तो अप्ठ्यारो लाग्यो यस्तो ठाउँमा पनि। यस्तो ठाउँमा झन् स्लो स्लो कुदाउनु खोज्यो भने झन् अप्ठ्यारो फिल हुन्छ क्या, बरु बरु फिलले कुदाइयो भने ठिक हुन्छ। गुर्जेको बाटो चाहिँ झन् पहिलाभन्दा अलिक वर्स हुन थालेछ है गाइस, इम्प्रुभमेन्ट होला भनेको। अहिले अलिकति यो पानी पर्ने सिजन भएर नि होला। किन यो रोग लागेर। ओइ भनेपछि आज तलसम्म बाइक लान सकिँदैन गाइस, यता माथि त्यो रुखमा पार्क गरेर अनि जानुपर्छ गाइस, यहीँ पार्क गरेर जानुपर्छ। ए हाइक फर नेपाल पनि आइरहेछ क्या हो। किन यो रोग लागेर। भिडभाड रहेछ गाइस। सिलन तल लान सकिँदैन होला बाइक यार, त्यही त बाइक बाटो राम्रो छैन होला, यतै राखेर जाउँ, यहाँबाट सर्टकट छ यताबाट जाउँ, किनभने बाटो अहिले खराब होला क्या त्यो। मलाई चाहिँ बाटो, हजुर बाटो खराब हुन्छ क्या, बेकारमा किन दुःख पाउनु होइन, बाइकलाई पनि दुःख मान्छेलाई पनि दुःख। यहाँबाट अलिअलि हिँड्नु हिँड्नु पुग्छ। किनभने यताको त्यो बाटो एकदम खतम थियो होइन, अहिले बर्खामा झन् बिजोग भयो होला क्या। यताबाट यहाँबाट जाउँ। बाटो खतम होला। यतैबाट गइदिनु, उता राखिदियो सिलन, उतै राखिदिउ न, यताबाट जाउँ रवि। सिलन यहाँ राख्दा हुन्थ्यो बाइक, यता राख्दा सजिलो हुन्थ्यो। छैन त्यहाँ बाल्नु न। बाइकहरू टन्नै छ यार गाइस।
दुईजना फ्रान्समा भेट हो यहाँ ल आफ्नो पैसा दिन्छ।
बुट लिँदैन क्या।
यो चम्चा कसको?
ओहो, मान्छेहरू त फर्किसकेको रहेछ नि होइन। बबाल छ गाइस, बबाल। अहिले मेरो चियाबारीमा।
होइन पालो हो कि
बुवा सन्चै हुनुहुन्छ? हजुर
झरना पार्नुभयो कि पालो ए ऊ जहाँ दुध घर छ त्यो घरमुनि माथि तल सडक पुग्छ,
हजुर, झर्ना जानु लाग्यो। हस्
अनि तल घरमा चाहिँ त्यहाँबाट फेरि तिमीले खोज्छ जाऊ ल बिचरा त्यता तल छ तल दुई घर मुनि त्यो चढाएको छ नि।
हस्, धन्यवाद। कहाँबाट यार हेलमेट यहाँ कहाँ छोड्ने ठाउँ नै छैन। केही हुन्न ब्रो, आऊ। कहाँबाट पुगिन्छ? म एकचोटि फर्किँदाखेरि चाहिँ यो बाटोबाट फर्किएको थिएँ, जाँदाखेरि चाहिँ उताबाट गएको थिएँ। त्यो तलको बाटो त म अस्ति जाँदाखेरि नै बिजोग थियो, अहिले झन् पानी परेको सिजनमा के होला। मकैबारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम। यस गाई चाहिँ खोइ त हौ, यहाँ बाटो पो ठम्याउनु नसकेला जस्तो भइसक्यो। कहाँबाट यहाँ बाटो थियो क्या, त्यतैबाट होला त
त्यही होला।
यो बाटो। ए हो त पक्का। एकचोटि आएको यहाँबाट नि रहेछ त बाटो त। ए यहाँबाट रहेछ, यतैबाट रहेछ।
सर्पहरू हुन्छ है दाइ बिस्तारै,
केही हुँदैन भाइ।
अनि वर्षामा धेरै आउँछ कि यो। मैले रेड पान्डा देखेँ, एकचोटि सर्प देखेँ, केही देखेँ मैले।
ल है गाइस, ल
रेड पान्डा देखेँ। निकिन्छ नजिक
ल है गाइस, बाटो यहीँबाट रहेछ।
तिनवटा पुरै
ए गाजा हेर न यहाँ, गाजाको कति छ बोट। अम्रिसो गाइस, अम्रिसो। पुरै हेलिकप्टर पनि कुदिरह।
यहाँबाट छिप्ल्यो भने के हुनेछ गाइज?
चिप्लो चाहिँ लास्टै चिप्लो रहेछ यार, तर यता गाजा हेर न कति ठुलो गाजाको बोट, गाजाको बोट लास्टै ठुलो रहेछ गाइज।
भन्छ नि।
यस गाइज यस, ऊ त्यो यहाँबाट ठ्याक्कै देखिँदो रहेछ क्या।
ए त्यो गोल्डन
त्यही मान्छेहरू धेरै हिँड्दैन क्या यहाँ, कस्तो चिप्लो यार बाटो, हेर न पुरै ल्याउनै ल्याउँछ। त्यही त भने मान्छे धेरै हिँड्दैन जस्तो छ क्या यहाँबाट।
बिस्तारै कपालको डर होला।
हो यस्तो झर्ना यो म छ क्या, यस्तो झर्ना पनि मान्छेहरू कति आउने क्या यार, यो नजिक भएर पनि होला क्या।
पानी छैन छैन गर्मी है, नजिक प्लस यो वर्ष नि छ कि 12 वर्ष आउँछ।
गाइज यो चाहिँ हाम्रो घर हो। आमा खा जानु हो, खा जानु हो, यही बाटो हो नि हामी आउने होइन कि यताबाट अर्को बाटो छ त्यताबाट? ए म त यहाँबाट बाटै कन्फ्युज रहेछ। ए त्यहाँ उता पछि छौँ त हामी। ल धन्यवाद।
झर्ना जाने बाटो यही है।
हो यहाँबाट यताबाट कि यतैबाट? यता चाहिँ अलिकति डिरेक्सन राखिदिनु पर्ने भएछ रहेछ यार। ओके गाजा चाहिँ लास्टै पाउँदो रहेछ गाइज यता। आलु बखडाको सिजनमा आलु बखडा पनि टन्नै खानु पाउने होला यता। हामी यहाँ पुगिसक्यौँ हेर न ल। मकैबारी दर्याम दर्याम।
मकै के
हजुर कुन चाहिँ यो?
ससानो यो
ए त्यो कोदो, त्यो that is कोदो गाइज, मिलेट।
मिले भन्दा त कसलाई थाहा छ
बार्ली, बार्ली भनेको के हो? बार्ली भनेको त जौ होइन।
जाऊ।
यस गाइज यस, कडा छ गाइज, हेर न पुरै त्यहाँ त हुस्सुले
खुट्टाको ट्र्याक्सन बन्द गर्नु पऱ्यो भाइ।
ट्र्याक्सन अफ गर्नु पऱ्यो खुट्टाको पनि, जुत्तामा पनि त्यस्तो ट्र्याक्सन कन्ट्रोल ल्याउनु पऱ्यो। हजुर
भिन्टेज बाटो मान्छे
पहिला म होइन उताबाट त्यही माथि बाइक रोकेर त्यता उताबाट हिँडेर गएको थिएँ क्या। अनि एकजना भाइ चाहिँ यहाँको लोकल भाइ रहेछ यहाँको होइन, अनि उसले चाहिँ गाइडको काम गर्दो रहेछ क्या। अनि पुरै तिनजना जति केटीहरू आइरहेको थियो होइन, अनि उनीहरूलाई अनि उसले त्यहाँबाट लिएर आइरहेको थियो क्या। अनि म चाहिँ लहर लहर हिँड्थेँ होइन, अनि तिनीहरू चाहिँ यताबाट आएर रहेछ क्या। अनि म ऊ यता पुग्दाखेरि यिनीहरू यता पुगेको थियो क्या। अनि पछि फर्किँदाखेरि चाहिँ त्यो भाइसँग फर्केको म, अनि यो बाटोबाट ल्याएको, यो सर्टकट हो दाइ भन्दै थियो। मैं तो नहीं हूँ इंसानों में। यस ल हामी फाइनल। ए कति हो कति हो मान्छेहरू त यार, मान्छे हेर्न जस्तो हुने रहेछ यहाँ त। सर्किट के हो यार, मेरो मोबाइल किन यस्तो आयो?
के भयो?
मेरोमा कस्तो ब्लिङ्क ब्लिङ्क आएर न है। यस गाइज हामी चाहिँ हिँडिरहेछौँ है guys, we are walking towards Gurje Jharna. हजुर त्यस्तो ठाउँमा के बाइक ल्याउनु ल, यस्तो छ यहाँ त, यस्तो छ यहाँ त, ठिकै बाइकको बाटो हो, त्यहाँ माथि त्यो।
होइन, ड्रागन ड्रागन उतापट्टि बाहिर बस्यो।
हजुर ए dragon fly guys, dragon fly. बाटो त पुरै गायब भइसकेछ गाइज, हेर्नु त पुरै मान्छे नदेख्ने हुन थालिसकेछ। अलिअलि वक पनि भयो, ठिकै भयो, यत्तिको भयो भने छिटो म हेलमेट यहाँ उ गरिदिन्छु है। बाटो त बिजोग रहेछ गाइज, बाइक नलिएर आएको पनि ठिकै हो, किनभने हाफ प्यान्ट लगाएर आउनु पर्ने रहेछ यार बरु यता चाहिँ। हाफ प्यान्ट साफ प्यान्ट लगाएर आउनु पर्ने रहेछ यार।
हाफमा है पुरै ठिक छ दाइ, जुगा लागि आइरहेको नि त।
अँ हजुर लास्टै गर्मी पनि भयो, ऊ पनि भयो। जुगा आयो क्या हो र?
अँ जुगा त भइहाल्छ।
मेरोमा त याद गरेर होइन।
छैन है गाइस, छैन अहिलेसम्म चाहिँ जुवा जस्तो लागेको छैन। ल रवि भाइ, सिलन भाइ र म है तिनजना लखर लखर हिँड्दा छौँ हामी। ओके, बिजोकी छ मान्छेहरू चाहिँ टन्नै रहेछन्। हामी त यहाँ जात्रा हेर्न आएको हुन्छ होला यार, मान्छे टनाटन छन् जस्तो। यस गाइज है,
गुर्जे झर्ना कहिलेदेखि भाइरल भएछ?
ए धेरै अगाडि भइसक्यो नि ब्रो, 2 वर्ष जति भयो।
हो र?
अँ पहिला खास चाहिँ मान्छेहरूलाई थाहा थिएन, पहिला मलाई त थाहा थिएन। है गाइज, ए यो ठाउँको नाम के हो रे सिलन?
हजुर,
यता माथि त्यो घुम्ती भएको छ नि, त्यो घुम्ती बाटो भएको ठाउँको नाम के हो रे?
गुर्जे चेकपोस्ट भन्छ।
होइन होइन, यता यता यताको त्यो घुमाउरो बाटो छ नि,
ए गुरुङ गाउँ
होइन यहाँ के भन्थ्यो मैले अघि बिहान हो कि हिजो भर्खरै भिडियो देखाएको थिएँ कि मैले त्यो।
7 घन्टी सिन्धुलीको जस्तो बाटो भएको।
हजुर अँ सिन्धुली जस्तो बाटो भएको थियो, सात घुम्ती हो होइन, अर्कै के ठाउँको नाम त्यो ठ्याक्कै एक्ज्याक्ट ठाउँको नाम भत्ते डाँडा के त्यस्तो केही थियो कि। हिजो मैले त्यो ड्रोन सट हेरेको थिएँ अनि त्यसले भनिरहेको थियो कि त्यो ठाउँको नाम चाहिँ के भनेर, भन्दा थियो मैले यादै आएन।
गाउँले हान्नुको छ कि नयाँ गाउँले हान्नु गाउँले
हजुर के चाहिँ गाउँले हाने खेलिरहेको छु तर झ्याउ लाग्ने रहेछ सिलो। ए ल है गाइजी,
सेना झर्ना।
यो सेना झर्ना होइन, यो पहिरो झर्ना हो, यो पहिरो झर्ना हो। भोलि पानी पर्न रोक्यो भने यो गायब हुन्छ। नयाँ झर्ना गाइज है, नयाँ झर्ना डिस्कभर गरेको छौँ हामीले।
यो गाइस
कहाँ पुग्नु, अझै चढ्नुपर्छ त माथि।
यो स्विमिङ खेल्ने रवि है, त्यहाँ स्विमिङ खेलौँ दाइ।
यहाँ ए माथि सबले मुत्या छ, त्यहाँ पानी आउने होला। खेल्यो भने माथि नै खेल्नुपर्छ, माथि छ त स्विमिङ पुल। मान्छेहरू यताबाट नै आउँदो रहेछन् क्या हिँडेर। पानी नि कस्तो फोहोर भएर रहेछ है। Here we go, here we go, here we go, here we go. माथि 8-10 जना मात्र मान्छे भइदियोस् भगवान्, भिड भयो भने त मलाई त लास्टै झ्याउ लाग्छ। ओके ल पानी घट्ट है गाइस, here is पानी घट्ट। ओके ओके, पानी घट्टमा त के हो, पानी घट्टमा त खाने होटेल पो बनिसकेको रहेछ। त्यही त। Look at the view guys. Bro भाइ ओके पुतली गाइस, पुतली पुतली। लास्टै फोहोर भएछ गाइस झर्ना, झरना पुरै दही जस्तो रहेछ गाइज। आज बिहान पानी परेको थियो र, आज बिहान पानी परेको थियो र, त्यही भएर होला। क्या खतरा फुल हेर न, हसिलन फुल क्या खतरा हेर न। ओ we are almost there है गाइस, हामी पुग्न लागेका छौँ। हेर्नु है गाइस, पानी पुरै पानी बगिरह। Okay yes guys, yes, okay okay. ओइ झन्डै चिप्ले यार guys. Yes, Woohoo! We are almost there guys, we are almost there. अब अगाडि जाने हो त। We are almost there guys है। मान्छेहरू चाहिँ टनाटनै रहेछन्। आज शनिबारको दिन भयो, भोलि आउनुपर्ने रहेछ।
ओके, पानी चाहिँ लास्टै फोहोर रहेछ। जाउँ रवि भाइ। ओके है guys, we are here है गाइस। हामी ओइ ओइ होइ ओइ होइ, ठोकिन्छ क्या हेलमेट, हेलमेट ठोकिने रहेछ गाइस। ओइ ल है, हामी गुर्जो झर्नातिर छौँ गाइस, हेर्न सक्नुहुन्छ। यस, पानी चाहिँ लास्टै धमिलो छ गाइस, पानी is too much धमिलो। ओ बवाल गाइस, बवाल। पानी चाहिँ अति धमिलो आएछ, बिहान पानी परेको थियो होला सायद। ओके, ओइ लास्टै थाकियो गाइस, खाजा खाएर आउनुपर्ने रहेछ। ओइ झर्ना चाहिँ पुरै दही जस्तो धमिलो रहेछ। ओके, मान्छेहरूको भिड त बवालै छ यहाँ, बुझिसकेँ मैले।
भाइ, तिमीहरू यो बोकेर पानीमा जाऊ न, यो बोकेर पानीभित्र, पानीभित्र वाटरप्रुफ हो। दादा नि खोल्दा नि हुन्छ, यसो खिच्दा नि सबै। बुझ्नु भएन, यो त मेरो भाषा। भिडियो हो, भिडियो हो होइन? हेलो मेरो भाइ बहिनीहरू सबैजना हेर्न सक्नुहुन्छ होइन? हेलो हेलो भन्नु, हेलो हेलो भन्नु, हेलो हेलो भन्नु, हेलो हेलो भन्नु। बोल बाबा, कस्तो त भन्नु। हेलो हेलो, सन्चै हो सबैजना? राम्रो पौडी खेलिरहेको छ नि होइन?
के चाहिँ भाइ? सोचे जस्तो सर्ट हान्नै सकेन मैले। त्यहाँ माथिबाट यस्तो ल्याएर यस्तो घुमाउनु लाग्यो, हावाले पनि उयो गरेर। हजुर, के भने? ए पानी सफा भइसक्यो अघिभन्दा धेरै। ल ल। समाचार रह्यो भाइ। पुरै सिंह बत्तेर माथि गइदिएर भने के हो के हो?
ए
हावाले त होइन।
बाबु के हो चिसो भयो बाबुलाई माइक दबाई कनेक्ट भइरहेको रहेछ।
हजुर
माइक
केमा?
के
ए पर्खिरहेको छु, पर्खिरहेको छु। ल है, हामी चाहिँ फर्किरहेछौँ है यहाँबाट सिलफारामा। कहाँबाट आउनुभयो?
नरदेवी।
नरदेवीबाट? ए तपाईँको त्यो कोल्ड ड्रिङ्कको यो फुट्न लागेछ। ल हामी चाहिँ सर्ट लगाएर हामी चाहिँ हेरेको हेरे है। रवि भाइ फोटो सेसन गर्ने हो कि यहाँ? फोटो सेसन गर्ने हो कि? हजुर होइन, तिमी बस न, म खिचिदिन्छु।
तपाईँ खिच्ने
यहाँ चाहिँ अलि फोन सोन खस्ला भन्ने डर हुन्छ क्या, त्यही भएर हामी चाहिँ चिलपारामा हिँडिरहेको छौँ है। कति हो कति प्लान्ट त यहाँ। कतिचोटि लगिसकेर एकचोटि सार्न सकेको छैन कि, कतिचोटि लगिसक्यो सार्नै सकेको छैन कि यो प्लान्ट के, कतिचोटि लिएर गइसक्यो होइन, सार्नै सकेन क्या। ल है गाइस, ल हामी फर्किरहेछौँ। We are returning back guys है। Let's go guys, let's go. Plant lover भइसक्यो यस्तै हो गाइस, हेर्नुहोस् है। यो प्लान्ट मैले दुईचोटि जति घरमा लगेर सार्न खोजिसकेँ है, अहिलेसम्म सरेको छैन। अब यसपालि चाहिँ let's see है, there is always hope है guys, there is always hope, there is always hope. ए फोहोर होला सिलन, सिलन फोहोर होला, फोहोर पानी होला क्या माथि त्यो कहाँ कहाँ त्यो आकाशबाट आयो भए पो खानुहुन्छ। आकाशबाट डाइरेक्ट आएको चाहिँ खानुहुन्छ होइन, त्यस्तो त त्यो माथि कहाँबाट आएको खाइ थाहै छैन। ल है गाइस, अब चाहिँ हामी बाइकतिर लागिरहेछौँ। त्यहाँ यसो खानासाना खाएर अनि खाजासाजा खाएर अनि हामी फर्किन्छौँ है गाइस। अहिले लगभग कति 2 2:30 बजे होला, 2:30भन्दा बढी भयो होला है। मसँग यहाँ घडी लाएर आएन, मोबाइल खल्तीमा छ। यस्तो झर्ना सर्नामा आउँदाखेरि घडी लाएर आउन अलिक झ्याउने हुन्छ क्या, त्यही भएर मैले नलाइकन आएको। मसँग त्यो वाटरप्रुफवाला घडी त छ, तर त्यही पनि झ्याउ लाग्यो क्या मलाई, किनभने पानीमा होइन यताउति किन बेकारमा गर्नु भनेर। के हो जुगाल टोक्यो क्या हो, कस्तो चिलाएको यार। Yes guys, yes, okay. भोक पनि लाग्न थाल्यो, एकचोटि म प्यान्ट माथि जान्छु है गाइस। मेरो यो प्यान्ट मैले बेल्ट लगाएर आउनु लाग्थेँ, फेरि टाइट टाइटै जस्तो लगाएर नलाइकन आएको, अहिले यहाँ प्यान्ट तल झरे जस्तो फिल भयो। तर यसरी नै तानिदिन्छु म। यो जिन्सहरू चाहिँ ठ्याक्क धोएर राख्दाखेरि चाहिँ अलिकति टाइट हुन्छ अनि पछि पुग्छ क्या, अनि त्यो भएर अनि उ भयो। अहिले लाउँदाखेरि पुरै टाप्पै थियो, अब यता हिँड्दा हिँड्दा पसिना ससिनाले यताउतिले गर्दा लुज भयो क्या। ल गाइस, हामी यो पानी घट्टामा आइपुगेका छौँ है। ओके ओके, ओइ ओइ, यो पानी घट्टा चाहिँ ठिक्क अहिले रेस्ट पोइन्ट भएको छ है, राम्रो छ तर। ल एकछिन है, मेरो यो प्लान स्लान म व्यवस्था गर्छु, त्यसपछि निस्किनु पर्ला। गाइस ल अब हामी फर्किँदैछौँ है। ल है, we are returning back है। भोलि त पुरै पसिना आइरहेछ, त्यहाँ माथि एकछिन झर्ना बस्दाखेरि कस्तो चिसो शीतल भएको थियो। वेदरै अचम्मको भयो क्या। हेलो हेलो बाबु, कहाँबाट आएको? कहाँबाट आएको? हात्तीको घोडाबाट? अनि कसरी थाहा पायो यो? ए दिदीहरूसँग भन्दा सही हो यार, यति खुसी गर्नु त हात्तीको घोडाबाट कहाँबाट आएछ? Okay okay okay. कहीँ दूर जब दिन चेयर पनि थाकेको जस्तो।
कतिजना त यहीँ फर्किन्छ।
यहाँ आएर त के फर्केला र?
खाना भएपछि।
त्यहाँ अलिअलि राखिराख्नु पर्ने क्या, झर्ना जाने बाटो भनेर राखिराख्नु पर्ने। ओके एकछिन भेटौँ है। त्यो त त्यहाँबाट त कहाँ बाइक जाने बाटो त के घुमिराख्नु। भत्केछ, हाइक गर्ने बाटो पनि भत्केछ गाइज। क्या कहाँ त्यहाँ हाम्रो ऊबाट के रिङ रोडबाटै एक घन्टा भनौँ न होइन, एक घन्टा आएपछि यस्तो खनकन्टार कहाँ हो कहाँ हो के मान्छेलाई आँखा त्यो बाँधेर यहाँ ल्याएर छोडिदियो भने त एकछिन त कता हो कता हुन्छ। यो तरकारी खान्छ नि क्यारे यसको होइन? खान्छ नि यसको, अमिलो हुन्छ कि यो? अमिलो हुन्छ, तरकारी पनि खान्छन् मान्छेले। ल है गाइज, हामी घान्द्रुक जाँदैछौँ। घान्द्रुक भने नि पत्याउँछन् होला मान्छेहरूले, हेर न ल। स्ट्रक्चर चाहिँ बनेर थियो, स्विमिङ पुल जस्तो छैन, पोखरी जस्तो बनाएन। आरू चाहिँ एउटा दुइटा बाँकी रहेको रहेछ। हेर्नुहोस् है घरहरू, पुरानो स्टाइलको घरहरू मजाको हुन्छ। ए टमाटर हेर न कम फलिरह। बवाल गाइस बवाल, सबैलाई सबै आफैले फलाउने खाने अनि हेल्दी भइहालिन्छ नि र। हामी त सबै विषादी मिसाएको खायो। जुगाल टोक्यो क्या हो। हो ल नासपाती गाइस, कसको रहेछ यार, किनेर खानु पायो हुन्थ्यो अलिअलि। तर पाक्या रहेछ नासपाती पनि। अँ हो नासपाती फलेछ गाइस, नासपाती।
We are almost there guys. Bike बिसाएको ठाउँमा हामी पुग्न लाग्यौँ है। पुरै भिजिया। ए त्यस्तो गरिदियो त भइहाल्थ्यो त भाइ। यिनीहरूलाई वास्तै छैन के। कमसेकम यहाँ मान्छेहरू यस्तो रेगुलर फ्लो भयो भने यिनीहरूको व्यापार स्यापार हुन्छ होइन। र चौचौ नै भनौँ न, चौचौ पानी मात्रै तल एकजनाले बेच्यो भने पनि दिनमा 4-5 हजारको व्यापार हुन्छ नि त। तर यिनीहरूलाई वास्तै छैन, आफ्नै धुनमा यहाँ मान्छे बस्दैनन् होला, सबै सहरतिर बस्छन् होला। हामीभन्दा यहीँको मान्छेहरू धनी हुन्छ अहिले। त्यही बुढाखाडाहरू बस्छन् होला यता। कताबाट, यताबाट कि यताबाट? यतैबाट रहेछ क्या, यतैबाट। थाक्न चाहिँ थाकियो गाइज, यति हिँड्दा पनि। हिँड्ने बानी चाहिँ गएछ, बुढो भयो कि हिँड्ने बानी हरायो। त्यही त है। भोक पनि लाग्यो हामीलाई, त्यो भन्ने हो। कति त्यो त लास्टै मिठो हुन्छ। ए 3:30 बजिसकेको छ नि। मेरो घरमा इन्टरनेट पनि गइरहेको थियो, सुचारू भएछ अरे। ल एकछिन फेरि त्यस्तै महँगो, धेरै महँगो। ए न त रिसोर्टहरू भने त्यो एउटा हिसाबले त त्यो महँगो नै हो भनेर नै।
होइन, रिसोर्ट त महँगै हुन्छ कि, तर धेरै महँगो क्या त्यो रेन्ज चाहिँ धेरै महँगो।
त्यो त त्यस्तै मान्छेहरू आउने ठाउँ होला त्यो खास त्यो। फाइनली हामी यहाँ बाइक बिसाएको ठाउँमा पुग्यौँ है। लेन्समा बसेछ। पापा ल्याइन् सोली, खै त भने।
पापालाई सोली।
ल है, हामी चाहिँ एकछिन झर्न बस्यौँ। बाई बाई नानु। ल भाइ लाग्यो है त। ल हाम्रो एकैछिन झर्नामा बस्ने कार्यक्रम भयो है। झर्नामा जाँदाखेरि शीतल छ, यता माथि आएपछि फेरि गर्मी छ क्या, त्यो हिँडेर पनि होला। पुरै अर्कै टाइपको त्यहाँको र यहाँको टेम्परेचरै कति फरक छ क्या। औ सिट भएछ त। माथि रोजरले गर्दै रहेछ। बाइक त यहाँबाट जान्छ जान त। ओइ नजाने रहेछ। क्या सही देखाएको छ हेर्नु न। ल एकछिन यहाँ कुरौँ है।
हामी चाहिँ यहाँ एकछिन डोजरले रोकिदियो हामीलाई। के आइरह्यो हेर नि। यो ठाउँमा झन् अब यस्तो गरेर पानी पऱ्यो भने झन् के होला त्यो हालत। पानी पऱ्यो भने त पुरै हिलो नै हिलो हुन्छ यो। कि त यसमा अब अलिअलि ढुङ्गा ल्याउनु पर्ने हुन्छ, पैसा सकाउने मात्रै हो यिनीहरूको। यस्तो भएपछि त यो त कहाँ पानी परेपछि त नि हिलोले बिजोग भइहाल्छ नि। यो काठहरू चाहिँ यता अझै पनि मजाले पाउँदो रहेछ क्या, आफ्नै खेतहरूमा पाखाहरूमा पनि लगाएर हुन्छन् होला रुखहरू। अनि ल यार यो भाइ त झन् हामीभन्दा अगाडि पुगेछ त यार। हामी त एकछिन अड्किन नि अड्क्यौँ नि त, त्यो भएर नि होला। यस गाइज, धेरै नराम्रो बाटो चाहिँ सकियो अब है। त्यहाँ माथिको एउटा सेक्सन छ, क्या हुस्सु हो क्या हेर्नु न, लास्टै हुस्सु क्या, हुस्सु चाहिँ बवालै हो गाइज। त्यो ठाउँमा चाहिँ तर जहिले हुस्सु लाग्छ यार। हामी ठ्याक्क त्यो टर्निङतिर हो क्या त्यो। मैले पहिला हुस्सुवाला ड्रोन सट खिचेको नि त्यही हो नि, त्यही बेला हो, त्योभन्दा उता तल। क्या बवाल देखिन्छ हेर्नु न, आमामा हो। क्या बवाल देखाएको यार। यहाँ पनि छन त छ रहेछ। कता खाने त यार खाजा? खाजा कता खाने त? ए यो हाइकिङ ग्रुप त अझै यहीँ रहेछ। ए यिनीहरू पनि बाइकमै आएका रहेछन्, बाइकमै आएका हाइकिङ ग्रुप रहेछ यिनीहरू। पुरै तपाईँको त्यो महको लागि मौरीहरू पनि यहाँ पालिरहेछन् है। यस अघि हामी जाँदाखेरि त्यहाँ फोटो खिचिरहेको बहिनीहरू तलको तिनजना हो है।
त्यही त कता खाने होइन खै रवि भाइलाई भनेको।
गुर्जेमा नि हुन्छ।
हजुर,
गुर्जे।
त्यही गुर्जेकोमा त्यो अस्ति ओनर चेन्ज भएको रहेछ, अस्ति मिठै दिएन क्या, अस्ति मैले खाएको थिएँ त्यहाँ। छ खोइ कता जाने हुन्छ, जता खाँदा नि हुन्छ।
कता जानु होला? पुलिस चौकीतिर एकछिन रोक न हेर।
हजुर
पुलिस चौकीतिर।
हुन्छ, रवि भाइलाई सोधौँ न एकचोटि। भोक त अति भोक लागिसक्यो यार गाइस, 4 बजिसकेको छ अनि कहाँ भोक पनि किन नलाग्नु। बार्दलिन रिसोर्ट है गाइस, यहाँ खाजा खान जाउँ भनेको रवि भाइले एक्सपेक्टेड भन्दा नि अति नै महँगो छ दाइ भनेर भन्यो है। अब के जानु त्यति भनेपछि कस्तो पनि हुस्सी पऱ्यो हेर्नु न त्यहाँ। सिलन भाइ यहीँ बस्थ्यौँ न त। रवि भाइ, रवि भाइ यहीँ बस्थ्यौँ, यहीँ बस्थ्यौँ, भोक लागिसक्यो मस्त होइन। हजुर अँ यहाँ त यही एउटा छ, अस्ति खाएको त्यो चाउमिन चाहिँ अलिकति नमिठो बनाएको थियो होइन, के भएर हो कि यहीँ बस्थ्यौँ।
अर्को एकछिन है।
माथि नै चढ्नुपर्छ, माथि चढेर तलै झर्नु पऱ्यो नि। यता बिचमा त कहाँ रेस्टुरेन्टहरू छ थिएन, यता यहाँनिर एउटा छ, यहाँ अलि माथि एउटा छ होइन, नत्र त झोरसम्म जाने र झोरमा झन् कहाँ छ खाजा ठाउँ?
झोरमै जाउँ भने।
हजुर त्यो झोरमा झन् कहाँ छ त खाजा ठाउँ?
त्यही झोर चोकमा त्यो मोमो।
त्यहाँ अस्ति त्यो मोमो पनि मिठो थिएन।
अँ खासै मिठो।
यहीँ बस्थ्यौँ खाइदिउँ, भोक पनि लाग्यो, भोक पनि लाग्यो। माथि त्यो कि त यताको एउटा छ होइन, त्यो पनि अब कस्तो छ थाहा छैन, त्यहीँ राख्दा नि हुन्छ भाइ। अन्त माथि कता छ खाजा ठाउँ, त्यही भएर यतै बस्यौँ हामी लास्टै।
कस्तो दामी जस्तो लाग्यो।
अँ त्यही त हुस्सु लाग्यो, यहाँ भ्यू पनि सही देखिन्छ, त्यो भएर पनि माथि चढ्न जाउँ होला। ल हामी चाहिँ यता यो उतिर बसेको छौँ है। पानी खत्रै पऱ्यो यार, के हो रे। गुर्जे भेटघाटतिर बसेका छौँ। पानी परेर चाहिँ अलिक भइरहेछ है, भइरहेछ। आज घर जान ढिलो हुनुभयो। पानी चाहिँ रोकिँदै रोकिएन है, सो अलिअलि पानी परे पनि रेनकोट सेनकोट लगाएर हामी चाहिँ अब घरतिर लाग्न खोजिरहेछौँ है। जति कुर्दा कुर्दा 6:30 भइसक्यो, पानी रोकिएन के, पानी रोकिएन गाइस, पानी रोकिएन। सो we are ल बिस्तारै जान्छौँ हामी। बाइक चाहिँ ए बाइक रे, यो सु कभर चाहिँ मेरो किने नकिनेर यसपालि गल्ती गरियो क्या। जुत्ता यो स्पोर्ट्स जुत्ता लगाएर आएको छ, पानी सबै पस्छ भित्र। बुट सुट भयो भने चाहिँ पानीभित्र पस्दैन थियो नि त खुट्टामा। खडा हुँ आज भी वही। क्या खतरा पानी पऱ्यो क्या अघि त झन्, अहिले त यो धेरै कम भयो हो। कडा एक्सआरको त्यहाँ नम्बर प्लेट जान लागिसकेछ, त्यो कहाँ पुग्दाखेरिसम्म त्यो नम्बर प्लेटै हराउँछ र अनि त्यहाँ ट्राफिकले फेरि के चिज गरिदिन्छ। ठुलो पानी पऱ्यो क्या यार फेरि।
मान्छेलाई भनिदिनु पायो भने त कुदायो। छुरो मुझे तुम। लास्ट घाटा लाग्छ नि तपाईँको त्यो नम्बर प्लेट लेख्नलाई 400-500 लिइहाल्छ, त्यसमाथि फेरि त्यो प्लेटै पनि किन्नु पऱ्यो, गर्दाखेरि 1000 रुपियाँ त त्यही लिन्छ। त्यसमाथि फेरि ट्राफिकले देखेर किसिस गऱ्यो भने ट्राफिकलाई कहाँ अब यो खसेको भन्दा कहाँ पत्याउने ट्राफिकले, ट्राफिकहरू त्यस्तो हुन्छन् क्या। अब त्यो खसेर त्यो ट्राफिकले ओइ खसेर ट्राफिकले भेट्यो भने त ट्राफिकले त नम्बर प्लेट नहालिकन चलाएको भनेर चिट काटिदिइहाल्छ। मैले त्यही भनिरहेको छु क्या, ट्राफिकहरूको राम्रो नियत हो भने चाहिँ होइन त्यस्तो कुराहरू हुँदैन क्या। जस्तै अब हो नि भनौँ न, म राइड गरेर आइरहेको छु, मेरो अब नम्बर प्लेटै खस्यो अरे ल भने त मैले त्यो नम्बर प्लेट नराखिकन चलाएको भनेर त त्यो राम्रो नियत भएको ट्राफिकले त त्यस्तो भन्दैन नि त होइन। ए हो रहेछ ल, तपाईँको एकचोटिलाई अब त्यस्तो पऱ्यो भने अर्कोचोटि चाहिँ यसो राम्रोसँग नम्बर प्लेट राख्नु होला यताउति भनेर वार्निङ दिएर छोड्छ नि त होइन। अनि तर रियालिटी त त्यो छैन, ट्राफिकले भेटेपछि त नम्बर प्लेट नभएपछि सक्यो क्या। अब उसले नम्बर प्लेट खस्या होस् जेसुकै होस्, उसको नम्बर प्लेट नभएको मात्रै थाहा हुन्छ ट्राफिकलाई। उसले बाइक राइड गरेर आउँदाखेरि खस्या हो कि अथवा के भएको उसलाई मतलब केही हुँदै हुँदैन। यस गाई चाहिँ अब पुरै सिसा यहाँ उको क्यामेराको लेन्समा सबै पानी पऱ्यो होला, त्यही भएर अब कस्तो आइरहेको छ थाहा छैन है। अब घरसम्म यसो खिच्दै जाउँ भनेर आएको हो। अघि त्यहाँ यता त्यो झोरतिर त्यो बौद्धेश्वर झर्नाभन्दा थोरै माथि त पुरै एउटा रुख ढलेर स्कुटरमाथि ड्याङ्गै लागेको छ। धन्न मान्छे चाहिँ भाग्न भ्याएछ, के भएछ मान्छे चाहिँ केही भएन अरे। ठ्याक्कै अगाडि तपाईँको ह्यान्डलमा ड्याङ्गै लागेर स्कुटर त ठ्याक्कै उ भएछ क्या, कचाक कुचुकै भएछ अगाडिको पार्ट त। त्यत्रो रुख यत्रो ठुलो त्यो उको रुख त्यस्तो विधि त्यो ढल्नु त नपर्ने त्यस्तो रुख त यार, जरा त कडै हुन्थ्यो त्यसको। त्यस्तै त्यो नरम माटोमा थियो होला, पानी धेरै परेर त्यो माटो गिलो भएर अनि जराले उ गर्न नसकेर ढल्यो होला क्या। अहिले जाँदाखेरि पनि देखिन्छ होला आधी घन्टा अगाडि भनेर भिडियो आइरहेको थियो। त्यहाँ ऊ नभए पनि रुख ढलेको ठाउँ चाहिँ देखिन्छ। त्यो ठ्याक्कै बौद्धेश्वरभन्दा थोरै माथि रहेछ। बौद्धेश्वरभन्दा थोरै माथि हुनाले त्यो बौद्धेश्वर जाने बाटो छ नि, त्योभन्दा थोरै माथि रहेछ। छुरो जो मुझे तुम कभी खो ना जाऊं मैं रात दिन, नजरों में तुम हो बसे। ओइ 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 कति पानी परेको, रोक्यो क्या अब चाहिँ। बस जाऊंगा यूं ही बस यूं ही। पानी चाहिँ कडै पऱ्यो गाइज, रोक्नु पऱ्यो। त्यहाँ चेक पोइन्ट आएको भएर भिडियो अफ गरेको थिएँ मैले, फेरि अन गरेँ। अब पानी चाहिँ कतिको, पानीले कतिको डिस्टर्ब गरिरहेछ है लेन्समा थाहा छैन मलाई। ओहो BYD Atto 3 यो बाइक चाहिँ, यो गाडी चाहिँ चिटिक्क परेको छ क्या। इलेक्ट्रिकमा सबैभन्दा मन परेको चाहिँ मलाई यसको त्यो सेपहरू। एमजीको पनि छन् है, छन त, तर यो BYD Atto 3 चाहिँ ठिक्क लाग्छ क्या, त्यति ठुलो पनि होइन त्यति सानो पनि होइन। एटो 1 चाहिँ अलिक सानै छ, एटो 2 पनि ठिक ठिकै छ। यो चाहिँ चिटिक्क साइजहरूदेखि लिएर सबै चाहिँ ठ्याक्क ठिक्क छ क्या। तपाईँको त्यो पेट्रोल गाडीहरूमा त्यो टक्सन जस्तो क्या, टुसान भन्छ भन्न चाहिँ, तर मान्छेले टक्सन भन्छ धेरै जस्तो। हेर्नु यो ठ्याक्क यो निसानको त्यो उयोहरू जस्तो होइन, ठिक्क छ क्या, धेरै ठुलो पनि छैन धेरै सानो पनि छैन। गाडी धेरै सानो भयो भने पनि त्यस्तो राम्रो देखिँदैन क्या। काठमाडौँको रोडमा चाहिँ सानो गाडी ठिक हो होइन, किनभने तपाईँको जामसाममा बाटो साँघुरो बाटोहरूमा होइन। खडा हुआ भी वही कि दिल फिर बेकरार है, छू लो जो मुझे तुम कभी खो ना जाऊं मैं रात दिन। यहाँको झर्ना पनि ठिक ठिकै छ है, त्यस्तो सानो पनि छैन त्यति ठुलो पनि छैन, हिडन छ त्यो, तर मान्छे खासै जाँदैनन् त्यहाँ। त्यही बर्खामा मात्रै हो त्यहाँ, तर झर्ना आउने चाहिँ। यस्तो बाटोमा होइन यसरी हिँडिरहेको टाइममा रुख ढलेर आएर अनि त्यस त्यहाँबाट स्कुटरमा लाग्नु भनेको कतिको ब्याड लक होला क्या, सोच्नु त एकचोटि। सर हिँडिरहेको टाइममा माथिबाट रुख ढलेर आएर अनि स्कुटरमा लागेर यहाँ ड्याङ्गै ह्यान्डलमा लाग्नु भनेको कति ब्याड लक थियो होला क्या त्यो मान्छेको। ब्याड लक चाहिँ अब स्कुटरमा आयो ब्याड लक, मान्छेलाई लागेन त्यो चाहिँ गुड लक भन्नु पऱ्यो क्या। इन्सुरेन्स छ भने त इन्सुरेन्सले कभर गरिदिन्छ होइन, नत्र त तनाव हुन्छ यार। इन्सुरेन्सले पनि त्यस्तो के भन्छ नेचुरल क्यालामिटिजकोहरूको बियर गर्छ गर्दैन, गर्छ होला त्यो त अब एक्सिडेन्टै हो नि होइन। सिँह गइरहेको थिएँ, रुख ढलेर आएर लाग्दियो त के गर्नु। योभन्दा अब थोरै तल है त्यो रुख ढलेको ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउँछु। अहिले आर्मीहरूले रुखसुख त्यो काटेर गाडी साडी सुचारू त गरिसक्यो होला नि, किनभने आजकलको जमानामा तपाईँको त्यो रुख एउटा काट्न त कति पनि टाइम लाग्दैन नि त, किनभने चेन सहरू नै हुन्छ, बन्चरहरू नै युज गऱ्यो भने पनि आर्मीहरूले त चाँडै त्यो बाटो खाली गरिहाल्छ। किनभने फेरि यो फेरि नुवाकोट जाने, नुवाकोटबाट आज फेरि शनिबार त्यहाँ झर्ना सर्ना गएर फर्किने मान्छेहरू धेरै हुन्छन् नि त। आज अटस पटस हुने गरी खाइयो, यहाँ पेटै यस्तो ढुस्स भइरहेछ। यता त त्यस्तो केही छैन नि ढल्ने सल्ने, केयरफुल भएर हिँड्नुपर्छ यार गाइज। ब्याड लक भयो भने त जे नि हुनसक्छ क्या। यो चाहिँ टाटाको गाडी हो, इलेक्ट्रिकै रहेछ यार यो पनि। ए इलेक्ट्रिक होइन नि, यो कुसाक रहेछ, स्कोडा कुसाक। कुसाक भनेको त फोक्सवागनको थियो होइन, फोक्सवागनको जस्तो लाग्छ कुसाक मलाई, स्कोडाको रहेछ। अब आउन लाग्यो है त्यो रुख ढलेको ठाउँ। मलाई त्यो मान्छे अति अनलकी लाग्यो यार। कति प्रोभाबिलिटी होला त त्यो एउटा रुख ढलेर स्कुटरमा ह्यान्डलमा लाग्ने प्रोभाबिलिटी कति होला त? 100मा 0.1% होला क्या, त्यति नै नहोला सायद, तर भयो। छुलो जो मुझे तुम कभी। यस हेर्नु त है नम्बर प्लेट झर्न लाग्छ तपाईँको, नम्बर प्लेट झर्न लाग्छ क्या, एउटा स्क्रु खुसिसकेछ पछाडि, नम्बर प्लेट एउटा स्क्रु फुसिसकेछ क्या, त्यो खसिहाल्छ नि। भाइलाई त्यति पनि भनियो होइन, भाइहरूलाई थाहा रहेछ। यतै हो क्या? होइन, थोरै तल हो। यस यतै हो है, यतातिर कता हो? यस्तो यस्तो रुख, यस्तो रुख झरेर हो क्या, यही रुख हो क्या? होइन रहेछ यो त, उयो है, हेर्नु त, यताबाट रुख ढलेर यो रुख, ल यो रुख ढलेर अनि स्कुटरमा लागेको भनेपछि त कति ब्याड लक होला क्या त्यो। अब यसरी बिसाएर ठाउँमा लाग्यो छुट्टो कुरा, बिसाएर त होइन, त्यो बाटो बिचमा थियो। खै त यार सिलन भाइहरू त आइपुगेन त। ल एकछिनमा भेटौँला सिलन भाइहरूलाई, कुरौँ एकछिन। ल है गाइस, ल है, के हो यो, के लाइट हो यो? खड़ा हूँ आज भी वहीं कि दिल फिर बेकरार है, कैसी है ये बेबसी। मुझे तुम कभी खो न जाओ मेरा। महाराजगञ्ज 12 किलोमिटर, सामुखसी 10 किलोमिटर। कडा गाइस कडा, हेर्नु त यस्तो पानी परेर खुल्ला देखिएको छ अहिले, पानी परेर एकदम सफा देखिएको छ क्या। कठेरी चोक। ल आजलाई यति गर्छु है, पानी चाहिँ अब रोकि नै सक्यो खासमा है, त्यही भएर अब झोर पुगिसक्यौँ हामी। यहाँबाट अब त्यही 10-12 मिनटमा घर पुग्छु है। सी you next time है त गाइस।